आम्मा धन्न म आएछु, त्यो यत्रो खान्द्राङ खान्द्राङ त कत्रो ठुलो होइन। सुरुमा म त्यो देख्ने बित्तिकै आम्मा कत्रो हो यो भनेको, ए जान्छ जान्छ कि जाऊ जाऊ रे।
Good morning everyone, welcome to channel. Thank you so much for coming back. Good morning होइन, तपाईँहरूको त गुड इभिनिङ भइसक्यो होला। अनि it's early morning एकदमै। अनि हामी उता स्मृतिको ट्रायल आज फेरि चाहिँ त्यहाँ जान लागेको हो। सो हिजो फर्म भऱ्यो, आज चाहिँ उसले बिहानै गएर एउटा ठाउँमा प्र्याक्टिस गर्यो, अनि एकचोटि चाहिँ त्यहीँ ट्रायल जहाँ दिने हो त्यहीँ प्र्याक्टिस गर्ने भन्ने हाम्रो प्लान हो। अब त्यो हिसाबमा चाहिँ अगाडि बढाउँ के छ। आज चाहिँ फिङ्गर क्रस अस्ति त आत्यो जस्तो लाग्छ कि त्यो हुन्छ नि, ऊ झस्किन्छ कि कसैले ठुलो आवाज बोल्दैन नि, कसैलाई फेल अथवा केही भन्दैन, झस्केर खुट्टा झार्दियो जस्तो छ। उसलाई रुल पनि थाहा भएन, दुइटै खुट्टा झारिदियो क्या। ठिकै छ, अब आज हेरौँ। सो स्मृति चाहिँ त्यहाँ एकछिन बाहिर गएको थियो, सो त्यहाँ पुलमा आउँछ, अनि त्यसपछि हामी जान्छौँ। मलाई पनि त्यहीँ बोलाएको छ, ढिलो हुन्छ छिटो गर है, छिटो गर, तिमी ढिलो गर्छ जहिले पनि भनेर भन्छ मलाई। Oh, here's my pretty wife. How are you? How is it? किन नर्भस? चिसो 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 पुरै।
हट ब्याग ल्याउनु भन्छु भनेको बिर्सेछु यार।
ए हात चिसो हुन्छ भनेर?
त्यहाँ बसेर
अँ त्यो ल्यायो भने हुन्छ, हट प्याक ल्याएर हात चिसो हुन्छ नत्र। छ अलि चलि
मैले हात झन् पन्जामा लगाएको हात त मेरो भन्दा नि तातो के आवाजै आएन यार मेरो जाडोले।
इनबाउन्ड हट मान्छे हो नि त,
किन ठन्डी के जाडो किन आउँछ होला?
सानो बच्चा लिएर हिँड्दा त हुन्छ कि। के हो अरे उहाँ हो?
जिउ तताएको
एक मिनट यहाँ ट्रायल गरेर यहाँ होइन भित्रै पाइन्छ अरे, बिहान बिहान आएपछि त्यही गरौँ भनेर छ।
पास भयो मात्रै भिडियो आउँछ नत्र आउँदैन।
उसले त आत्तिरै बिगार्ने कि, आत्तिरै बिगार्ने। म पहिले भन्छु कि भगवान् म हजुरलाई लड्डु चढाउँछु, एउटा लड्डु चढाउँछु, अरू त सक्दिनँ, पैसा छैन, एटलिस्ट एउटा चाहिँ चढाउँछु, पास गरिदिनुहोस् भन्दैछ उहाँ। ओ कति नम्बर छ टोकन?
1मा हुन्छु भनेको त फर्स्टमै म गइहाल्छु। कताबाट जाने हो?
उतैबाट होला नि, यतैबाट रहेछ। 4 नम्बर भयो। ल अल the best. Trial हो यो त। भिडभाड, ओ भित्र सिक्ने भिडभाड। She's having issues with यसको क्लच, किन स्कुटरमा क्लच हुँदैन अनि ब्रेक छोडेर तुफान कुदाउने बानी धेरै बढाएर क्या, धेरै बढाएर। कस्तो भयो त यहाँ ट्रायल सेन्टरमै सिक्दाखेरिको एक्सपिरियन्स चाहिँ?
डुनट खान मन लागिहाल्यो देख्ने बित्तिकै त्यहाँ।
नोट छ?
आम्मा धन्न म आएछु, त्यो यत्रो खान्द्राङ खान्द्राङ त कत्रो ठुलो होइन। सुरुमा म त्यो देख्ने बित्तिकै आम्मा कत्रो हो यो भनेको, ए जान्छ जान्छ कि जाऊ जाऊ रे अनि गएँ। जानु चाहिँ कहीँ खुट्टा टेकिनँ है, त्यहाँ पनि डर लागेर हात्ती फिल हुन्छ कि म।
अँ अस्ति पनि उता पुरा होइन, अस्ति पनि मलाई थाहा थियो, उसले म हेर्नै रहेको थिएँ, तपाईँहरूले पनि भिडियो पनि देखाइरहेको थिएँ नि त। माइक लगाइदियो नि मलाई यहाँ नजिकै, मुखभित्र नहालिदियो, नजिक राखिदियो हुन्छ होइन।
साँच्चीकै भोक लाग्ने,
उसले गरि नै रहेको थियो, अनि त्यसपछि मलाई चाहिँ 100% थियो आत्तिन्छ आत्तिन्छ भन्ने कुरा चाहिँ।
अति अति नै आत्तिन्छु कि म जे कुरा भने। कसरी गर्ने होला त्यसलाई म शान्त? How how
how नआत्तिने नि अब यस्तो हो, फेल भए पनि सुन, म केही गर्न पर्दैन, फेल भए पनि केही हुन्छ र, के फरक पर्छ र?
मेडिटेसन गर्नु पऱ्यो म। मेरो बुलेट मलाई पर्छ।
पर्दैन नि होइन र? ड्याम। त्यसैले म चाहिँ मेरो चाहिँ बानी के छ भन्दा, जस्तै मेरो बानी चाहिँ कसैले केही कुरा, मैले केही कुरा गर्न आँटेको छु अनि म पहिले नै हुँदैन त्यो खै अब के छ भने कसरी भने अप्टिमिस्टिक त हुनपर्छ होइन, तर म पुरा पेसिमिस्टिक जसरी एउटा साइड थिङ्किङ गरिदिन्छु क्या, मेरो हुँदैन होला भनेर, अनि म पहिल्यै दुःखी भइदिन्छु।
स्कुटर त चलाए।
अनि त्यसपछि जब म फेल हुन्छ अथवा मेरो बिग्रिन्छ नि, अब दुःखी नै हुन्न, पास भयो भने त जस्ट इमेजिन म कति खुसी हुन्छु होला
त्यसो भए म धेरै नै अप्टिमिस्टिक छु, म जसरी पनि पास हुन्छु भन्ने सोध्छु।
होइन। जोक्स अपार्ट, जोक्स अपार्ट, आफ्नो आफ्नो टेक्निक हुन्छ।
फेल भयो भने त बर्बाद हुन्छ भने।
फेरि म पुरा पेसिमिस्टिक रहेछ होइन, आविष्कार डक्टर आविष्कार त पुरै पेसिमिस्टिक हुँदो रहेछ भन्नु होला, त्यस्तो होइन। म त फेरि पास जसरी नै गर्छु भनेर दुःख गर्ने हो नि त।
म नि गरेको थिएँ नि गर्न त, आत्तिएर कि दुइटै खुट्टा टेकेर ठिङ्ग उभिएर पुरै हेरिरहेको।
के गर्नु अब, घर जाने कि
के गर्ने
घर घर आउने के गर्ने? हामीले पोखरा जाने भनेर बिदा लिएर गएर छौँ, अब एक दिन बिदा गयो,
अब घर? मलाई त एक दिनभरि बिदा लिएर ठन्न सुत्न मन छ यार, बिहानदेखि बेलुकासम्म सुतेको सुते, सबै बेड सर्भिस हो सबै, म सुति मात्र रहन्छु जस्तो चाहियो।
पोखरा जाउँला नि त।
घुम्नु पऱ्यो नि त्यहाँ गएर त, त्यो वाला मिमहरू आउँछ नि, के अरे
म चाहिँ त्यो प्रिफर गर्थेँ, म चाहिँ घुम्न जाने भनेपछि अलिकति चिलमा टाइम लिएर मजाले हुन्छ नि।
I'm travelling.
अब नत्र चाहिँ हुन त हामीलाई अब काम गर्ने मान्छेहरूलाई त फेरि त्यो पनि हुँदैन पोसिबल। थोरै दिन बिदा पाइन्छ, अनि बिदा थोरै दिन पाएपछि बिहान उठ्यो फटाफट दौड्यो दौड्यो, त्यसपछि बेलुका पनि राति आयो होइन।
पुरै पुरै निन्द्रा।
राति हामी उता हाम्रो भिडियोजहरू पनि छ नि, हामी त्यहाँ थाइल्यान्ड जाँदा होस्, इन्डिया जाँदा होस्, गोवा सोवा जाँदाखेरि
त्यो थाइल्यान्डकोमा मलाई याद छ क्या, 4 बजे बिहानसम्म घुम्ने अनि बिहान 8 बजी फेरि आएँ गइदिए ब्रेकफास्ट गर्न गएँ।
बिहान 7-8 बजी गर्दै फेरि दौड्यो ब्रेकफास्ट गर्न, ब्रेकफास्ट सकिन्छ भनेर टेन्सन है, पैसा तिरेछ
पुरै गर्दै माया सबलाई लागिहाल्छ, मिम आउँछ नि कति धेरै। ल म यहाँ घुम्ने ठाउँहरू अरू क्याफे हेर्नु पऱ्यो, म हेर्छु त।
दुनो ठाने। मेरो बेला के चाहियो रे, यहाँ बाटोमा लुगा देखेको रोकेर लुगा हेरेर जाऊँ रे। मेरी मात्रै यस्तै हुन् कि सबकी यस्तै हुन्? गइन् ट्रायलमा। यो हो रे लिन गएको बेला मन पऱ्यो अरे, राम्रै देख्यो। आउनु बाहिर ऐना हेर न, मिरर देखियो।
आमामा 6300 रुपियाँ अरे डिस्काउन्ट गरेर, अनि लास्ट कतिसम्म आउँछ भने त 6000 अरे।
त्यो 3300 त्यही भएर राख्नु भएको हो नि त।
म सक्दिनँ त्यत्रो किन्नलाई, अब खोज्छु अन्त सस्तो ठाउँमा कहाँ छ त्यस्तो लुगा भनेर। ए खोइ भने म खोजिरहेको छु।
यहाँ
ल जाऊँ अब खान जाऊँ।
हामीले लिएनौँ।
अँ दुखी अर्को ठाउँमा हेर्ने अब। त्यो एउटा बहिनीले भिडियो राखेको थियो कि टिकटकमा, उसले चाहिँ एउटा लुगा किन्यो अरे होइन, खुसी भएर डिस्काउन्ट मागेर ल्याएँ भनेर, अनि सेम लुगा अर्को पसलमा देख्यो अरे कि, अनि त्यहाँ गयो अरे होइन, अनि सोधेँ अरे कति हो भनेको त त्यसको आधा पैसा भन्यो अरे। कति दुखी भयो अरे कि मन त्यस्तो हुन्छ, त्यही भएर खोज्नुपर्छ। जाऊँ।
के खाने, समोसा खाने? खाना चाहिँ मलाई पनि देखाउनुपर्छ क्या यसमा, सिकाएको मैले तिमीलाई, उसलाई सिकाइराख्छ अलिअलि, देख्दाखेरि चाहिँ आफ्नो वरिपरिका मान्छे पनि देख्न पर्छ क्या।
अँ जाउँ। ए
तिमीलाई चाहिँ यसरी राख्नु पऱ्यो कि बुझ्यौ कि अलिकति उता ढल्काइदिनु पऱ्यो हो।
अँ
फेरि समात डन।
ल डन।
मेरो बेबी सिक्दैछिन् सिक्दैछिन्।
कति गाह्रो छ यार यो धेरै जान्ने मान्छेसँग सिक्नलाई।
यही हो क्या मेरो मामाको छोराहरूसँग म चितवन जस नारायणघाट हो मेरो मामा घर, अनि त्यहाँ हामी बस्दाखेरि पनि दादाहरू हुँदाखेरि पनि बिहान उठ्ने अनि एभ्री डे बिहान चाहिँ हामी जेरीपुरी खान जान्थ्यौँ कि
कहाँ
नारायणघाट।
मिठाई पसलमा
यस्तो लोकल एक लट फेरि भित्रै गरौँ यसमा प्र्याक्टिस। के छ फेरि गर्ने?
मेरो त पैसा जति भ्याइयो, यो बाइकले भ्यायो मेरो पैसा, बुलेट आउनु पैसा, यो ट्राइले सक्छ।
आउँछ कति हजार, 2000 5000मा आउँछ बुलेट?
बुलेटको सिसा त आउँछ नि,
5000मा बुलेट आउँछ। मेरो कपाल हेर्न स्टिङ्की जस्तो भएको छ पुरा।
बुलेटको ऐना त आउँछ नि। त्यो पनि राम्रो देखिन्छ है। कति नक्कल पार्ने, कति नक्कल।
मैले कहाँ नक्कल पारेँ अब यो बिग्रेको कपाल मिलाउँदाखेरि नक्कल पाऱ्यो अरे।
मेरो बिग्रेर मलाई केही लाग्दैन,
ए ए लाग्दैन केही।
पैसा हिसाब गरेको गरेकै छु कि
त्यहाँ ट्रायल दिँदा चाहिँ नगर है फेरि पैसाको हिसाब। फेरि त्यहाँ ट्रायल दिँदा पनि मेरो यति गयो उति गयो भन्दै बस्छ।
फेल भएपछि गर्छु।
गर्ने भने जान्छ त।
पैसा फेक तमासा देख चलाउनी बाइक 10 to 4 late. बरु गाडी चलाउनु सजिलो हुन्छ है क्या बाइक
यसो सिकाउन नि त। अब यो बाइक उसको होस्, म अस्ति कुराको छु, हामी दुइटालाई गाडी चलाउनु आउँदैन, अनि त्यसपछि गाडी सिक्ने भनेको अब उसको बाइकले अस्ति भए हामी अहिले गाडीको ट्रायल दिन आउँथ्यौँ होला सायद, फेरि बाइकको ट्रायल दिन आउनु पऱ्यो।
आउँदैन थियो कस्तो भन्दै कस्तो खुफिया हो कि
चाहिँ ट्रायल एक्जाम हुँदा चाहिँ फेरि खिच्न पाइँदैन भनेको छ, परीक्षा हुँदा चाहिँ यो परीक्षा अवधिभित्र मोबाइल पनि निकाल्न पाइँदैन भनेको छ।
मोबाइल नै निकाल्नु पाइँदैन।
एक्जाम भएपछि सक्यो सबै, अहिले त प्र्याक्टिस हो र प्र्याक्टिस भएको भएर गरिरहेको छु।
भेरी स्ट्रिक्ट। यो त त्यो एउटा भन्दै थियो कोरियन भाषा भन्दा नि टाइट छ है यहाँ।
राम्रो राम्रो
धन्यवाद है। पास हुने मान्छे कुद्दै आउँछन् होइन?
अलिकति आयो।
बेबी
5 नम्बर मात्र माइनस हो
किन?
त्यहाँ लाइन छ।
अँ
Bye bye.
Pass भयो? ओ खुसी उसको, my God.
Oh my God.
अब के किन्ने रे?
अब बुलेट किन्ने। अब बहिनीले के किनेर थाहा छ?
I'm so proud of you. भनेपछि लाइफमा यो मात्र होइन, एकचोटि फेल हुँदा के फरक पर्दो रहेछ त?
पर्दैन फरक त, म त यो भएन भने म अब म गर्दिनँ होला भन्ने भएको थियो होइन। तर एकजना दाइ हुनुहुन्थ्यो मभन्दा अगाडि, उहाँको यो 5th time थियो अरे क्या।
अभियसली प्रकाशै फेल भयो नि 3-4 चोटि त।
अनि त्यस दाइले के भन्यो,
फेरि 3-4 चोटि होइन चाहिँ मलाई फोन गरेर म कहाँ फेल भयो 3-4 चोटि भन्नु खोज्छ।
अनि म त दिन्न अब भने कि मैले, बत्ती निकाल्दा तिमीलाई थाहा छ कति टाइम लागेको थियो, कतिचोटि फेल भएको थियो, फेल मान्नु हार मान्नु हुँदैन अरे क्या। So inspired.
Exactly, बत्ती बनाउँदाखेरि जे पनि कुरा इन्भेन्ट गर्दाखेरि कतिचोटि फेल खाइन्छ।
नेक्स्ट टाइम पनि दिन्छु। हामी सो ह्याप्पी सबजना। म त फेरि त्यो बाइकमै पुरै यस्तो गर्दै आइरहेको थिएँ क्या। ओ my God, सबजनाले मलाई ल ल ल पास पास गरेर पुरै बाइकमै नाच्दै पार्क गर्दा पनि पुरै यस्तो यस्तो गर्दै कि सबलाई थाहा भएको थियो म पास भयो भनेर।
हो यहीँ उसको त मैले भनेको थिएँ त, मैले बाहिरबाट छ भने चाहिँ मेरो वाइफ उताबाट उफ्रिँदै आए पनि पेपर हेर्नै पर्दैन पास।
अँ उफ्रिँदै आएपछि पास, पेपर होस् नहोस्। अनि हात पनि देखाएँ यहाँ, पास पास जा ममा।
ल जा अब खुसीको खुसीको दिन, पास पास, मेरो वाइफ पास, मेरो बुढी pass, so proud of you.
साँच्ची मामु पास भएँ है, मैले फोन गरेपछि थाहा पाइहाल्छु होला, फेल भयो त किन फोन गर्थ्यो। ल आएँ अब। ल ल
अब मम्मीलाई गर, मम्मीलाई गर छिटो फास्ट फास्ट।
मम्मीलाई थाहा थियो र आज मेरो ट्रायल हो भनेर।
अनि त्यहाँ पढ न। मैले मम्मीलाई, उसले चाहिँ मम्मीलाई भनेको थिएँ, कसैलाई पनि भनेको थिएन, अनि घरमा मात्रै भनेको थियो, मम्मीलाई भनेको थिएन। अनि
आएको छैन ल्यापटप अरे।
मलाई फोन गरेपछि मम्मीले, अनि हामी ल्यापटप बनाउन आएको छ भनेको, ट्रायल दिन गयो कि क्या फेरि?
मम्मी
तर मम्मीले
पास भएँ, पास भएँ।
बाइकको ट्रायल पनि भन्थ्यौ, बाइकको ट्रायल भन्थ्यो, बाइकको।
ल्यापटप किन्न ए के अरे गाडीको ट्रायल होइन,
मम्मीले गाडीको ट्रायल सोच्नु भएको छ क्या?
होइन, गाडीको ट्रायल त होइन, थाहा थियो मलाई।
बाइकको ट्रायल।
बाइकको ट्रायल थाहा थियो। ज्वाइँले ल्यापटप भनिसकेको थियो, मलाई थाहा भइसक्यो। अनि ल्यापटपमा ज्वाइँ नगएर नानी मात्रै जान्थ्यो भन्ने थाहा थियो।
हल्ले फोन उठाइसक्यो थियो।
अँ मैले उठाइदिएको थिएँ।
अँ
यति तनाव भयो मलाई, झन् तनाव भयो, प्याट्टै फोन गरेको भयो।
किन
अनि फेरि के भयो होला, के भयो होला, के भयो होला भन्ने हुन्न त।
हुँदैन, पास भइहाल्यो नि।
पास भयो।
अँ नत्र त म दुखी हुन्थेँ। कस्तो डुप्लिकेट पाइन्छ र आजकल, ओरिजिनल पास हो, 5 नम्बर मात्र काटेर 95 आएको मेरो 100मा।
किन 5 नम्बर किन काट्यो?
अनि त्यही भने कि अब पास भयो त सुन नि, तर पास भयो त फोन गर्छ केटीले, नभए गर्दिन, के गर्ने होला।
त्यो पहेँलो लाइनमा छु है। ल है त अब म जान्छु घर, खाना खान जान्छु अनि कुरा गर्छु।
कता जाने हो?
घर जान्छु पहिला, घर जान्छु, त्यसपछि ज्वाइँ र म बाहिर निस्किन्छौँ एकछिन।
अब भगवान्लाई एउटा लड्डु लगिदिनु होला नि। ओइ ओ होटी ठाउँ, भगवान्लाई एउटा लड्डु लगिदिनु होला नि।
अँ अघि मैले के भनेको थिएँ भने, भगवान् प्लिज मलाई पास बनाइदिनु, म हजुरलाई एउटा लड्डु दिन्छु, धेरै दिनलाई म गरिब छु, हजुरलाई सुगर पनि हुन्छ, त्यही भएर एउटा मात्रै दिन्छु। अँ त्यहाँ गणेश मन्दिरमा। ल
अनि अब लड्डु लिएर जाने हो?
एउटा लड्डु। मुटु नै मेरो त अहिलेसम्म ठाउँमा आएन।
किन पास भएर?
होइन नि, कति डर लाग्छ त्यहाँ। ठ्याक्कै अरेन्ज बल्दिरहेको के भन न, ठ्याक्कै रोक्नु पऱ्यो कि मलाई। अब लौ अब स्टार्ट बन्द हुन्छ कि कहीँ पनि टेकिनँ क्या मैले। ओह्रालोमा स्टपमा छोएपछि 6 नम्बर पास। त्यसपछि म त यस्तो
अनि ज्वाइँले भिडियो गराउनु पाइसिन अब।
पाइसिन्छ त्यहाँभित्र त पाइन्न नि मम्मी, मोबाइलै चलाउन पाइन्न।
अहिले चाहिँ स्मृतिको आमालाई, आमा भनौँ न, हजुरआमालाई सन्चो भएको छैन, के भयो फेरि? अस्ति हस्टेल त लग्या हो। किन भित्र जा, भित्र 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 भित्र। आमालाई अलि सन्चो नभएर हस्पिटल लिएर आउनु परेछ। सो यसको अपडेट पनि, आमाको अपडेट पनि भोलि दिउँला। आजलाई चाहिँ भिडियो एन्ड गरौँ। स्मृति आमासँग भित्र जान आँटेछ, टिकट काट्न आँटेछ, भोलि भेटौँला है त। बाई।